नमस्ते साथीहरू, लासो फ्याफुल्ला। आज चाहिँ म बालाजु बाइपासको चाहिँ बालाजु 22 धारा घुम्न आएको। बालाजु 22 धाराको रमणीय दृश्यहरू पनि हेर्दै गर्नुहोला। के कसो हुन्छ भिडियोहरू लाइक सेयर कमेन्ट पनि गर्नुहोला। यो चाहिँ 22 धाराको पार्क, मानिसहरूको साह्रै भिड रहेछ। मान्छेहरू टन्नै पिकनिक खाने अनि त्यहाँबाट घुम्न आउने जोडीहरू, यसो हरियालीको मजा लिनको लागि चाहिँ यहाँ राम्रो ठाउँ रहेछ। जानु म पहिला पनि गएको हो, तर अहिले चाहिँ अब पहिलाको भन्दा अहिले अलि राम्रो बनाएको रहेछ, धेरै परिवर्तन भएको रहेछ। यो चाहिँ मङ्कीहरूले स्विमिङ गर्ने ठाउँ रहेछ। यो चाहिँ मङ्की स्विमिङ गर्ने ठाउँ। आजको मौसम चाहिँ सफा छ, जे होस् घुम्न लायकको छ। घाम पनि लागेको छ, तर भित्र शीतलमा चाहिँ राम्रो हुँदो रहेछ, रमाइलो आनन्द चिसो महसुस हुने। ए यहाँ मङ्कीहरू यहाँ फेरि पुरा रमाइलो गर्दै हुनुहुन्छ। मङ्कीहरू पनि पुरा झुन्डेर मङ्की बेबीहरू। यो चाहिँ पानीको झरना, यहाँ माछा चाहिँ रहेछ, तर पानी अलिकति फोहोर रहेछ। त्यो पार्क हेर्दै गर्नु होला बालाजु बाइपासको मनोरम दृश्यहरू। साइडमा पानीहरूको फोहोरा निकालेको राम्रै रहेछ। पानीहरू थुप्रै आउनु हुँदो रहेछ। आज शनिबार पनि भएर होला मान्छेहरूको भिड अलि बाक्लै थियो। पहिला एकचोटि घुम्न जाँदाखेरि चाहिँ खासै त्यस्तो त थिएन जस्तो लाग्थ्यो, अहिले चाहिँ जे होस् राम्रो रहेछ। ए मङ्कीहरूको यहाँ मिटिङ हुँदैछ, कसले के गर्ने कसले के गर्ने भनेर। यहाँको मङ्कीहरू फेरि एकदम चुच्चा। एकजना बाबुले आइसक्रिम हातमा लिएर हिँड्नुभएको रहेछ, आइसक्रिमै खोसेर खाइदिइरहेको बाँदरले त। आमा लडाइँ पर्दैछ मङ्कीहरूको। यहाँ एउटा सिस्टरले पनि मङ्कीको भिडियो बनाउँदै हुनुहुन्छ। उहाँलाई पनि मङ्की खुब मन पर्दो रहेछ। ए तातो घामले मेरो निधार पनि पुरै रातो रातो भएको छ। राम्रो रहेछ पार्कहरू, बसेर आफ्नो फ्यामिलीहरू गएर चाहिँ यसो आनन्द लिने ठाउँ। हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, आउनुहोला हजुरहरू पनि एकचोटि बालाजु बाइपास घुम्नलाई। टिकट 30 रुपियाँ रहेछ, सस्तै हो टिकट पनि। पार्कहरू जङ्गलको छेउमा पिकनिक खानलाई। आजको मौसम बादल लागेको छ हल्का, जस पानी चाहिँ परेन आज, त्यही राम्रो भयो। अब चाहिँ हामी यहाँ बालाजुको 22 धारा, 22वटा धारा कहाँ रहेछ भन्ने कुरो चाहिँ अब यहीँबाट हेर्नु है त। यता रहेछ, यहाँ रहेछ 22 धारा है। यहाँबाट चाहिँ धारा सुरु भयो, एउटा धारा यहाँबाट चाहिँ रहेछ धारा है। 22वटा धारा भनेको यही रहेछ। रमाइलो रहेछ ठाउँ त। धारा चाहिँ रहन्थ्यो रहेछ, तर पानी चाहिँ रहेनछ। यो अब बर्खायाममा चाहिँ अब लगभग आउँछ होला। यी एउटा धारामा चाहिँ रहेछ, यहाँ मेन धारामा बिचको धारा हो क्यारे। यो धारा चाहिँ पानी बगिरहँदो रहेछ, तर यहाँ एकजना दादा हजुरले चाहिँ नुहाउँदै हुनुहुन्छ। अरू धारा चाहिँ सुक्खा, कहाँबाट आउने हो पानी थाहा छैन, मूलको पानी त होइन होला पक्कै पनि। हेर्नु होला, 22 धारा भनेको यही हो बालाजुको। अब चाहिँ 22 धाराभन्दा अलिकति माथि सिँढीहरू पनि जस राम्रो बनाइदिनु भएको रहेछ, ढुङ्गा छापेर। फोहोर मैलाको व्यवस्थापन, कुहिने फोहोर, कुहिने फोहोर यता, पार्कहरू बच्चा बच्चीको लागि, ठुलोहरूको लागि, युगल जोडीहरूको लागि पनि राम्रो बनाइदिनु भएको रहेछ पार्क। यहाँ पोखरी चाहिँ रहँदो रहेछ, तर फोहोर पानी अलिकति फोहोर रहेछ। माछा पनि थियो होला। यो ठुलो पोखरीमा चाहिँ माछाहरू रहेछ। यहाँको माछा चाहिँ फेरि मार्न पाइन्न भनेर बोर्डमै लेख्नु भएको रहेछ। यहाँ फिस पनि छ। यहाँ टिकटक बनाउने र भिडियो खिच्नेहरूको, फोटो खिच्नेहरूको चाहिँ निकै नै ऊ रहेछ, राम्रो रहेछ। हेर्नु पानी यहाँ पोखरीको कस्तो आमो लेउ लागेर हरियो नि पहेँलो भएछ। यहाँ बिचमा चाहिँ चट्ट बुद्धको स्तूपा, बुद्धको मूर्ति, यहाँ छेउमा मन्दिर। यो चाहिँ मन्दिर, कृष्ण भगवानको मन्दिर। कृष्ण भगवान चाहिँ चट्ट नागको माथि मजाले सुत्नु भएको छ, हेर्नु है त।
तल कृष्ण भगवानको दर्शन गर्न जाने ठाउँ रहेछ यहाँबाट। यहाँनिर चाहिँ कृष्ण भगवान हुनुहुन्छ, पानीमाथि मजाले नागको माथि मजाले सुतिरहनु भएको छ। जय श्री कृष्ण। यता चाहिँ पार्क, फोटो खिच्ने क्यामेराम्यान र टिकटक बनाउनेहरू, टिकटकरहरूको चाहिँ यहाँ लाइनै लाग्दो रहेछ। मान्छे आउने भने विशेष खास त्यसैको लागि त हो नि, रमाइलो गर्ने, फोटो भिडियोहरू बनाउने, त्यसैको लागि आउनुहुन्छ। कोही फ्यामिली आउनुहुन्छ। राम्रो रहेछ बालाजु पार्क पनि। यहाँ फिस, यहाँ चाहिँ रहेछ फिस, गोल्ड फिस रहेछ। निकै नै रहेछ यहाँ चाहिँ। अब तर पानी चाहिँ अलिकति सफा रहेनछ, त्यही मात्रै हो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। यसो साथ सपोर्ट गर्नुहोला। फिस चाहिँ जस यहाँनिर चाहिँ अलिकति धेरै नै रहेछ, त अर्को पोखरीमा चाहिँ कालो कालो खालको फिस रहेछ, यहाँ चाहिँ गोल्ड फिस रहेछ। गोल्ड फिस पनि ठुल्ठुलो भइसक्यो रहेछ। यहाँ चाहिँ सानो पार्क। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्दै आजको भिडियोलाई चाहिँ यहीँनिर अन्त्य गर्न चाहन्छु। नमस्कार, बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला भन्दै बाई बाई।